धार्मिक पर्यटन क्षेत्र बाजुराको धुरा, स्वर्गैको झझल्को दिन्या अरु भन्या कुडा। प्रकृतिको धरोहर भौगोलिक मोती, फरक पहिचान बालो सुदूरैको ज्योति। रीति चाला रनवन जडीबुट्टी खानी, विकासका गतिमा क्यान पछि पड्यो जानी। 15,000 फिटको माथि मालिका मन्दिर, हिउँ पानीमा लुकामारी खेल्दो छ अन्धिर। 4 महिना समय दिन्छ झानाकी मालिका, हिमाली हरिया फाँट कुइडाका पालिका। मेला हुन्छ मालिकामा जनै पुन्यु पर्व, समस्त हिन्दूले अर्छन् भ्रमण अर्न गर्व। स्वस्थानीको व्रत कथा सतीसँग जोडी, कुमको पतनको स्थान महादेवले छोडी। मल्यागिरीका नाउनले बन्याको मालिका, देवीको मन्दिर बन्यो भन्या छ तालिका। सम्पूर्ण सुदूरका साथै मध्यपश्चिमसम्म, पैमाका पुजारीसँगै सान्नी रासको टम्म। टाकुरा भक्तिले झान्छन् मनोवाञ्छित वर, देवीले अर्निछन् पुरा भनी मान्छन् भर। मालिका त्रिवेणी नाया पितरको मोक्ष, बासुधारा विनायक भृगु पतन कक्ष। धौलापुरा दहका छाल निङ्ला सैनी थान, ताइबाट नजिकै रैछ विष्णु पानी झान। बाटामी शिवको पड्डो नाटेश्वरी थान, कैलाश माण्यो बाट छोटो बाटो रैछ झान। प्रकृतिका रमणीय खोल्सा झरना माझ, अर्नैछ विकासका लागि सम्भावना जाँच। हिमाली पाटनको भेग जडीबुट्टी खानी, यार्सा गुम्बा हस्त जडी टिप्न पाइन्या छानी। हिमाली जनावर उसाई मस्त नाच झुम्दा, घरपालुवा घोडा भेडा मस्त पाटन घुम्दा। फूलको बगैँचा जसो पाटनको बारी, रंगी चंगी थरी फूल ढकमक्क पारी। नागबेली नदी खोला बुट्टादार गरा, कलकल पानीका मूल गाउँ बस्तीका दरा। खेतमा लहक्कै बाली धान बयली बालो, कैल आउला घुम्न्या मेरो मालिकाको पालो, कैल आउला घुम्न्या मेरो मालिकाको पालो। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुन्नैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, देश परदेशका श्रोता मित्र, हुक्का चिलिमको कार्यक्रम सुन्नैकीलाई अनलाइन रेडियो खोली बसेका रे तमलाई लगै स्वागत छ। 8:45 बजेसम्म सँगै बसिबर साथ दिया भणी अनुरोध लगै छ। डोटी रत्न लोकबहादुर सिंह हतौकीजीले बडी मालिका धुरा पर्यटनका कुडा शीर्षकको कोसेली पठाइराइथ्यो रे तसै कोसेली पढबर कार्यक्रमका दार च्वाइक पाडबर उगाड्या। सुडा 8 भासी कञ्चनपुर बठे लेखिराइथ्यो। भीमदत्त नगरपालिका सुडा 8 भासी बठे जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र। बहुत बहुत धन्यवाद डोटी रत्न लोकबहादुर सिंह हतौकीजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। तमलाई लगै धन्यवाद मित्र, हुक्का चिलिम सुन्नैकीलाई आज लगै तमले रेडियो खोलिबर बस्दिया, बहुत बहुत धन्यवाद। सँगै बसिबर साथ दिए पछाडि हमर लगै हिम्मत बढन्छे मन्नाइ नान, पै जाइबर पै, के भन्नान कोसेली लगै बहुत बहुत बर्ती बर्ती आउँछिन्। सुन्ने बर्ती भएले पै दिनेवाला लगै बर्ती हुनान रे सँगसँगै केही न केही परिवर्तन त समाजमी हुन्छ हुन्छ, केही न केही नयाँ चिजकी जानकारी हुन्छ, सँगसँगै मनोरञ्जन लगै हुन्छ। कज्जे काहीँ भेटघाट लगै हुन्छ आफ्ना चिना पछ्याण्याका मान्छेसँग, फलाना ठाउँपट्टि फलाना ठाउँसम्म खबर लगै पुर्याउनैकी लाई निको हुन्छ। आमाको माया शीर्षकमी गीता खातीजीले लेखी पठाएको रचना छ। म्याङ्गलोर भारतबठे लेखिराइछ। मालकी बसाई बेलडाँडी गाविस 1 बैबाहा कञ्चनपुर रैछ, पहाड घर रैछ, दार्चुला जिल्ला ग्वानी गाविस 1 मिलमिली रे माइत कैलाश गाविस पिमी बझाङ रैछ। आमाको माया शीर्षकमी लेखिराइछ। दुई चार शब्द लेखिहेल्दौ आमा तम्रा नाउमा, सबै निका छन् कि आमा बैबाहाका गाउँमा। चिलिम सुनी बस्याइ हुन्नी मेरी आमा ऐल, आमा तमी साथ अब भेट होला कैल। खाना किलाई निको हुँदो चिसो पानी कुवा, निकी छौ कि आमा तमी निकाइ छन् कि बुवा। आमाका हातको खाना अब कैल खाउँला, सुनी बस्या एफएम आमा चिलिम बनी आउँला। आमाका यादले कठै बगिरहँदा आँसु, अकुल्याइले मरु भइगई म कसेरी हाँसु। एकछिन धेकन पाया हुन्थ्यो मेरी आमा कन, मुटु दुख्दो आँसु बग्दा यादै आया पन। कैलै बेङ्गलोर पुगला कि बैबा चल्न्या गाडी, यति सोराइ क्याइ लाग्दी हो कठै दैन लाडी। छोरी भई जनम्यापछि रैछ पराई हुनु, माइती घरको याद आया एक्लै बसी रुनु। सबै काम छाडी आया हुक्का चिलिम सुनी, मेरा गीत सुनिबर डाको छाडी रुन्नी। आमा भन्या नाता कठै ठुलो संसारमा, यिनैको ख्याल राख्नु सबले सक्या अन्सारमा। आमाका हातको खाना लाग्दो मिठो मिठो, हे भगवान आमा साथ मिलाइदेन छिटो। मेरो याद अरे आमा जन रोया हाँकी, गीत निका नभयाले माफी दिया बाँकी, गीत निका नभयाले माफी दिया बाँकी। गीता खातीजीको कोसेली थ्यो, बेङ्गलोर भारत बठे लेखिराइथ्यो। कैलाश गाविस पिमी बझाङ माइत रैछ रे दार्चुला गाविस ग्वानी, दार्चुला जिल्ला ग्वानी गाविस 1 मिलमिली घर रैछ। बहुत बहुत धन्यवाद गीता खातीजीलाई, भौतै दूरबठे हुक्का चिलिमलाई सुणिबर आफ्नो कोसेली रचना पठाइबर सहयोग गरिदिया हुनाले। एकै फेर पारी बिछाएका वन भणी भोजराज भट्टजी भौतै निको गीत पस्किन लाग्या, कुरडीकानी पुये गीत पछा आच्याला।
उर्लन्छ आँखाको पानी है ल्याउला।
उर्लन्छ आँखाको पानी है ल्याउला।
हृदयमा टम्म कपाल पाक्या जाउला।
हृदयमा टम्म कपाल पाक्या जाउला।
घरको माया भुली जाला है ल्याउला।
घरको माया भुली जाला है ल्याउला।
वर्षै दिनसम्म कपाल पाक्या जाउला।
वर्षै दिनसम्म कपाल पाक्या।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे मसँग कतिपय मित्रनका रचना छन्। तसै मध्येको सुरेन्द्र कुँवर हजारीजीको रचना छ। न्वादेउ सातपुर चुणी नकाली बैतडीका मित्र, झलारी 9 दीपनगर कञ्चनपुर मालको बसाइ रैछ रे अच्याल भारत मद्रासमी रैछन्। लेखिराइछ, ननाची तिर्तिया बाइगै बिन्बीरुणाइ गोरा, दुत्या गै नपैरी माला दशै नलाई जोरा। काज बार कति छुट्या छूटे मेला जात, जन्त बर्याँत हाँसो खुशी साथी भाइको साथ। छोरा छोरी इजा बुवा श्रीमतीको साथ, 16 महिना हुन लाग्या छूटे जन्म थात। इजा भन्न नपाएर यै बिराना देश, कति वर्ष बित्या मेरा बसी जोगी भेष। सेवा गद्दु काँ हो काँ हो बुढिया बेलाकी, मुखै डिठ नपड्या भई म दुखी चेलाकी। घर इजा बुवा बुढा याँ मेरी यो गति, घर वन जाँ गयालै थिति हुन्याइन मति। न त हुन्या जिउमा सन्चो न शान्ति मनमा, कज्जै त बसिझाउँ सोच्चो जोगी भई वनमा। फटाउन मुस्किल हुन्छे कर्म लागि आग, सुख थोका दुःख बर्ता मेराइ लाग्या भाग। सुख भन्नु सयौं कोस, हाँसो हजार कोस, जिउपन जन्जाल सुधोइ धरतीलाई बोझ। मैना काटी वर्ष काटी दिन काटी रात, धन र ज्ञान जस पाइन्या आजि रिताइ हात। दुई हात चिण्याको बान्न चार हात उदरी, सुदिन नआउन्या कैलै ऐल न उपरी। थोक्काइ हाँसु भन्या बेला पैली आँसु चुने, दुखी रने बाँझो मन हर्काइलो नहुने। चुने भाँडो चुन्याइ पथ्यो नचुन्यालै चुन्छ, जाँ गयालै चोटै खानु मैखी क्यान हुन्छ। पसिनाको मोल नपाइन्या पूजा गरी धर्म, खाखा भन्या बाली बैस खान नदिन्या कर्म। इजाले हालेका माणा नरहरिका दिन, खाउँलो भणी घर बट्टे साउको काटी ऋण। रेलको टिकट काटी घर झौलो भणी, बस्याको मन खुसी बनाई दिन रात गणी। जस्या तस्या दिन काटी मैना काटी मास, आजि फिका पड्या भयो मनभित्रको आश। जिउज्यानै निचोडी दिन्या के लागि हो रोग, अत्तो पत्तो केइ नलाग्न्या जाँची सबै थोक। घर छनाइ घरबार छनाइ हुनु पड्या जोगी, जबलै कमाउनु मैले डाक्टरैकी हो कि, जबलै कमाउनु मैले डाक्टरैकी हो कि। सुरेन्द्र कुँवर हजारीजीको रचना थ्यो, इसोइ हो कि हुन्या शीर्षकमी। न्वादेउ सातपुर चुणी नकाली बैतडीका मित्र भारत मद्रासबठे आफ्नो कोसेली पठाइराइथ्यो। बहुत बहुत धन्यवाद सुरेन्द्र कुँवर हजारीजीलाई, हुक्का चिलिमलाई सम्झिबर भौतै दूरबठे आफ्नो कोसेली पठाइदिया हुनाले। तम लगै हुक्का चिलिममी सहभागिता जनाइ सकन्छ। मनमी लागेकी कुरडीकानी गीतैका माध्यमबठे लेखबर पठाइ सकन्छ। कुवाकोट 5 सलकाँटै बैतडीका मित्र भीमराज पन्तजीले दैजी 3 भूमिराज टोल पोलखरी कञ्चनपुर मालको बसाइ रैछ रे दार्चुलाबठे आफ्नो कोसेली पठाइरैछ हुक्का चिलिमका ठेगानामी। दिल्लीका तेतल्या बस बम्बईका रेलपन, घुमी आउँदा रिटी आउँदा कर्मका खेलपन। रातिमा चन्नरमा पन दिनमा बेलपन, के गरी हुनैन हुनो कलेजी सेलपन। लेख्दामा सरक्क लाग्दी डटपेन जेलपन, अभाग्य सधैँ हुन्छ हड्डीको तेल पन। झगडाका बीच हुनौ कभै त मेल पन, वाद विवादका बीच राजनीति खेल पन। तिल पेल्यो भँगिरो पेल्यो निक्ल्यैन तेल पन, जसोइ आयो परिवेश उसोइ त झेल पन। संसारमा घ्याच्च घुच्च देशमा लल्या बल्या, संविधान नहुन्या भयो सुदोइ खल्या बल्या। संवाद समितिको म्याद तान्ना तान्ना दिन गे, सदनमा छलफल छैन इसा नेता हुन् के। दिन गया मैना गया वर्ष दिन हुन लाग्यो, पोहोर सालको सम्झनाले हृदय रुन लाग्यो। पोहोर सालका यै मैना थ्यो म्यादीको जागिर, मंसिर 4 को चुनाव सफल भ्यो आखिर। ऐल साल दार्चुलामा फागला काट्टो छु, सम्झना लहर बठे पिरती साट्टो छु। संविधान होलो भणी पोहोर सालकी आश, टाँजो पाँजो केइ धेक्दैन मन हुन्छ निराश। कति प्रदेश बनाउन्या हुन् त्यो पनि था छैन, पक्ष रे विपक्षी माझ सहमति भा छैन। यो देशमी के हुन्या हो शासनको स्वरूप, थापत्तो केही पनि नाइथी सुदोइ दौडाधुप। कति भयो खर्च पर्च संविधान भण्णामा, अरबौंको नोक्सान छ भत्तालै बाण्णामा। संविधानका ठेकदारको ठेक्का भ्यो अपुरो, रैगयो शहीदको सपना देश भयो मधुरो। मधुरोइ छ गाउँघर मधुराइ छन् जिल्ला, ढकना बठे टुप्पासम्म नेता क्याइ नाइ मिल्ला। नेता जुट्या जनता फुट्या देशमा जन्जाल, विवादैमा धनको साप देश हुन्छ कंगाल। साझा सम्पत्तिको रक्षा सबैले गद्दुइ हो, नयाँ नेपाल निर्माणकी अगाडि सद्दुइ हो, नयाँ नेपाल निर्माणकी अगाडि सद्दुइ हो। देश भयो मधुरो शीर्षकमी भीमराज पन्तजीको रचना थ्यो। कुवाकोट 5 सल्काटै बैतडीका मित्र दार्चुला बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद भीमराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। तम लगै मित्र हुक्का चिलिममी सहभागिता जनाइ सकन्छ। कुन्ती दिदीसितकी पछ्याण शीर्षकमी शीर्ष गाविस वडा नम्बर 4 चुम्के डडेलधुरा बठे गोदावरी कुमारी पाण्डेजीले लेखिराइछ आफ्नो कोसेली। दैवले जबलै मलाई दुःखै दुःख दियो, सुख र दुःखको साथी योइ साहित्य भयो। साहित्यकै काखमा बसी कहिल्यै हाँस्यो रोयो, यै यात्रामा साथीनसित परिचय भयो। चल्लोइ रह्यो जिन्दगीको दुःखी सेरोफेरो, हुक्का चिलिम माध्यम भयो साथी थप्द्या मेरो। यै हुक्का चिलिमप्रति भौतै छु आभारी, कोइ साथी सुखारी भेट्या, कोइ मैझा दुखारी। केही साथी चिलिमले थप्यो, केही सुदूर चिनारी, छन् कि भणी खोजी गर्या मैजसा दुखारी। पछ्याण भयाका मित्र निकाइ थिया जो लै, दुःख पीडा लुकाएर हाँसी दिनौ मैलै। परिचय गर्ने यात्रा डोटी पुग्यो मेरो, आँखा थ्या साउनका भेला, मन मेरो अँधेरो। डोटीका जोराइलतिर भौतै साथी पाया, ठुल्ठुला साहित्यकार कोइ कम्ती नाइ थिया। कोइ कति थ्या कोइ गीतारु, कोइ थ्या गजलकार, लागेका थ्या सबैजना आफ्ना आफ्ना तार। डोटेली गीतारुमा नाम कुन्ती भट्ट सुण्या, कसी हुन्थिन बोल्ल पाया हुन्थ्यो भणी माण्या। एक चिट्ठी हुक्कामा दिया, नम्बर दिया भणी, पुगी नाइ कि पढ्यो नाइ कि त्यो चिट्ठी नाइ सुणी। मनमा खुल्दुली भयो, काँ है नम्बर मागुँ, साथी बठे पाउनौ कि धै उथैतिर लाग्यौँ। इत्तिमा दाइ स्वर्गे भया बिथो लियो मन, काँसम्म दुख दिन्या रैछै धन्य हो भगवान। दादाले संसार छाड्यो चैत 26 गते, मन मेरो बौलाहा भयो तसै दिन बठे। न त याद थ्यो चिलिमको, न त कोइ साथीको, दैवले उमङ्ग खोस्यो सबै मै माथिको। म घर फर्केर गयौँ अषाढका मैना, जन्मभूमि रोयाको थ्यो कठै लाडी दैना। भदुले रेडियो लायो, हुक्का चिलिम आयो, मातृवियोगका गीतको एक चिट्ठी सुणियो। कैको रैछ भणी मेरो ध्यान केन्द्रित भयो, कुन्ती भट्ट भणी नाम अन्तमा सुणियो। कठै लाडी आमा उनकी नाइ रैछन् जाण्या, दुःख पोखी मै रुन्या थ्यौँ कस्याँ भेटु माण्या। गजलकार तीर्थराज भट्ट मेरा परिचित, नम्बर छ कि भणी सोध्या फोन गरी तनसित। नजिकै घर हो भण्यो दिदी पढन्छिन, नम्बर टिप्या हत्तपत्तै फोन गर्या त्यही दिन। परिचय गरौँ नयाँ काँ छौ दिदी कठै, अभागिनी गोदावरी डडेलधुरा बठे। आज भ्यो प्रत्यक्ष कुरा सुण्या कि थ्या नाम, काँ बठे नम्बर पाया कस्याँ गर्या फाम। अगाडि बढाया कुरा दुखान्त भ्यो सुरु, आलो घाउ दुयैको रैछ रोया धुरु धुरु। जेठमा बितेका रैछन् तनरा आमा त, आँसुलाई सम्झेर साथी छना रैछन् बात। पागलै होइगैथ्यो मै त 6 महिना हुन लाथ्या, मै दुखी बसेकी ठौर डालीबोट रुन लाथ्या। मेरा भन्दा झनै आलो दुःख धेक्या तनका, चिलिममा गीत प्रसारण दुःख समेटी मनका। शोकात्मकको तयारी भयो तै बेला मेरो त, पागल हुन्छ भन्थ्या मान्छ्या यो अवस्था हो त। इसरी दिनहुँ कुरा हुनै गयो मेरो, उन पनि रोइरैछ भन्थिन् जोराइलको सेरो। आब हाम्रो मोबाइलमा घन्टौँ कुरा हुन्छ, कति बेला हाँसिदिनौ कोही बेला मन रुन्छ। इसरी पछ्याण भयो कुन्ती दिदीसित, बैनी सम्झी चाहन्छिन उनी मेरो हित। अजम्बरी होइरौ हाम्रो दिदी बैनी नाता, सम्पर्कैमा रही बितुन हरेक दिन साता, सम्पर्कैमा रही बितुन हरेक दिन साता। गोदावरी कुमारी पाण्डेजीको रचना थ्यो। शीर्षक गाविस वडा नम्बर 4 चुम्के डडेलधुरा बठे लेखिराइथ्यो कुन्ती दिदीसितकी पछ्याण शीर्षकमी। बहुत बहुत धन्यवाद कुन्ती कुमारी भट्टजीलाई। एकै फेर एक अर्को गीत सुन्नाउ।
फुलफुली ढकमक भयो सरुसन, जोबन फुली रंग जाउँ कि बसौँ भन।
फुलफुली ढकमक भयो सरुसन, जोबन फुली रंग जाउँ कि बसौँ भन।
बाधौँ कि मायाको डोरी सरुसन, मनकी रानीसँग जाउँ कि बसौँ भन।
बाधौँ कि मायाको डोरी सरुसन, मनकी रानीसँग जाउँ कि बसौँ भन।
बाधौँ कि मायाको डोरी सरुसन, मनकी रानीसँग जाउँ कि बसौँ भन।
जमदारकी कान्छी चेली सरुसन, गाह्रै होला पाउन जाउँ कि बसौँ भन।
जमदारकी कान्छी चेली सरुसन, गाह्रै होला पाउन जाउँ कि बसौँ भन।
कसैले सकेको छैन सरुसन, माया पिरिम लाउन जाउँ कि बसौँ भन।
कसैले सकेको छैन सरुसन, माया पिरिम लाउन जाउँ कि बसौँ भन।
कसैले सकेको छैन सरुसन, माया पिरिम लाउन जाउँ कि बसौँ भन।
अल्ली सोराडा मल्ली सोराडा भेट होली पाटन बजार।
अल्ली सोराडा मल्ली सोराडा भेट होली पाटन बजार।
तेरो जोबान मखीलाई भ्यो कि छोइदिया दाग लाग्ने हो कि।
यो मेरो जोबान अर्कोलाई होला छोइदिया दाग लागि जाला।
तेरो जोबान मखीलाई भ्यो कि छोइदिया दाग लाग्ने हो कि।
यो मेरो जोबान अर्कैलाई होला छोइदिया दाग लागि जाला।
तेरो जोबान मखीलाई भ्यो कि छोइदिया दाग लाग्ने हो कि।
यो मेरो जोबान अर्कैलाई होला छोइदिया दाग लागि जाला।
आदरणीय श्रोता मित्र, दीपक संगम विशीको भौतै निको आवाज तम्कीलाई सुनाइथ्यो मैले। बाँकी आजि मित्रनका रचनातिर लाग्दा कति मित्रनका रचना पठाएका छन् कार्यक्रमका ठेगानामी। आफ्नो रचनाको पालो सबै लगै कुरिरहे हुना हुन्। मिना पन्तजीको रचना छ, बैतडी नक्तडीका मित्र, भीमदत्त नगरपालिका 2 उल्टाखाम प्लट नम्बर 5 शिवटोल कञ्चनपुर बठे लेखिरहेछ। सुण मेरा युवा दाइभाइ, शराब खाना है त, आपसमाइ लडी इजा बुवान गाली खोयाउना है त। के हुन्थ्यो काम गरी खाया थोक्काइ भया पन, खुसी हुन्थ्यो परिवारको मन भोकाइ रया पन। दिनभरि चौराया चौराई तास खेल्ला है त, हार्या पछा दादागिरी आजि पेल्ला है त। चौराई झान्या समयलाई सागपातमाइ लाया, नुनतेलको खर्च हुन्थ्यो थोक्काइ पैसा भया। 15 25 उमेर खडा हाल्ला है त, छिछिरे हेला सारलाई खाली पाल्ला है त। 15 25 उमेर विकासमाइ लाया, अर्खा देश क्याइ झान पड्डो थोक्काइ फाम भया। आइग्यो शराबी भणी मान्छन् लुक्दो गद्दा है त, बस्साकी कुर्ची खोज्जो गर्या के हुन्थ्यो तै है त। शराब खानाकी पैसा माग्दाइ हात तान्ना है त, भात खान्ज्या परिवारकी हेला मुची खाना है त। तै है त मेहनत गरी तिरी हाल्ला ऋण, खुसी हुन्थ्या इजा बुवा फर्क्या भणी दिन। बिहानै शराब खानाइ दोकान दौड्डा है त, पुराइ बाटो मेरोइ भणी खुट्टा बेड्डा है त। बिहानै उठबरे नुहाइधुवाइ धूप बत्ती बाली, पञ्च व्यापार काममै लाग्या कानैनी झोला हाली। परिवारको लाउन्या खान्या इच्छा राख्द्या है त, जिम्मेवारी लिनु छाडी टाढा भाग्दा है त। हिट्या हुन्थ्यो परिवारसित हातमाइ हात राखी, तसो गर्या क्याइ रन्या थ्यो मनको धोको बाँकी। साँच्ची हो बाबाले भण्यो भणी पैल्ली जाण्या, क्याइ पस्ताउनु पड्डो पाछा आगाई भण्यो माण्या। कि हुन्थ्यो गट्टाका सँगले कान कटाइ नपाया, हुनै थ्यो निकाका सँगले पान सुपारी खाया। अमूल्य समय तस्या खड क्याइ हो हाल्लु, जाण्या हुन्थ्यो आफूले त हो आफूलाई सम्हाल्लु। समाजले हेपन्या काम नगर्या कि भयो, पस्तायाका और मान्सन धेक्या हुने थियो। लागली भणिबरे जान्नान लागि नजाणनु, बुद्धि कस्यो मेरा भाइयौ भण्यो नमाणनु। संस्कृति संस्कार आफ्नी अगाडि बढाया, कि हुन्थ्योला दादा भौवै निकोइ भणाइ पाया, कि हुन्थ्योला दादा भौवौ निकोइ भणाइ पाया। मिना पन्तजीको रचना थ्यो। बैतडी नगतडीका मित्र भीमदत्त नगरपालिका 2 उल्टाखाम प्लट नम्बर 5 शिवटोल कञ्चनपुर बठै लेखिराइथ्यो हुक्का चिलिमका ठेगानामी आफ्नो कोसेली। मै त बज्या होइग्यौं शीर्षकमी जयराज पन्तजीको रचना छ। डडेलधुरा भद्रपुरका मित्र भद्रपुर वडा नम्बर 3 का मित्र ठिकिला बरमदेव, ठेगाना थोक्का गडबड पड्डार्यो म। भद्रपुर वडा नम्बर 3 ठिकिला डडेलधुराका मित्र बरमदेव बजार कञ्चनपुर बठे लेखिराइ त मै त बज्या होइयौं शीर्षकमी। इजा बाको चेलो थियौं, नाति थ्यौं बज्याको, तोत्या बोली बोल्ल पस्यौं, बोल्ल लै पस्याको। ठुलो भ्या स्कुल गयौं, सिक्या क ख पन, स्कुल जानाकी लाडी खुसी हुन्थ्यो मन। पोर्काइ दिन भेउला रुख खेलन्थ्यौं पुइयली, लुगा खोज साइट लाडी ढुवाकी दुइयली। पोर्काइ दिन काथडीमै मै च्याच्या गरन्थ्या, पोर्काइ दिन हातखुट्टाले गुरमुली सरन्थ्या। पोर्काइ दिन सिउताइ चुण्णाइ सल्ला रुख चढन्थ्यौं, कभै कभै चिउरा रुख जाई भिणा सोइडन्थ्यौं। पोर्काइ दिन रम्बासको घट्टलै रिटाउँथ्यौं, गोर्खी गया बर्खा दिन रहड मिटाउँथ्यौं। पोर्काइ दिन त मैना नुइथ्यौं, खेलन्थ्यौं घुसुडी, केही पत्ता लाग्यैन लाडी दिन गया कसेरी। पोर्काइ दिन मैलै थियौं आफ्ना बज्या नाति, बज्या बज्यै प्यारो माणी गलाइ चाट्या भाँति। कज्या गया था पायैन 43 साल, इसोइ हो जीवन सबको सबकी इसी हाल। वर्ष गया था पायैन चेलचेलीको ब्या भया, एक पद बुवाको पाया अब्बठै आ भया। यिन मेरा लेखेका अक्षर गज्या रे मज्या भ्या, यै साल दोस्रो पद पाया मै आजि बज्या भ्या। लक्ष्मीको बास भयो कसो चेलीका घरमी, मैले बज्या हुन पाया नातनी जरमी। शुक्रबारको जन्मदिन 12 बजे रात, मैले त नातनी पाया रुबसैकी खात। तिनै हुन् सुख दुःख हेद्दै पराई घर गयालै, नाति भया जसो माण्या नातनी भयालै। थोक्की ठुली भया पछा हात हात समाउलो, नातनीका खेल लागि मै पनि रमाउलो। घडीको सुयो रिटाइ भयो समयको गति, नातनीको बज्या भयौं मै खुसी भ्या अति। बज्या भ्या बधाई छ भन्ना बधाई दिन्या ताती, मै पनि एक दिन थिया आफ्ना बज्या नाति। गया दिनकी सोराइ लाडी कल्जा गया चुणी, केटाइ छु सुचन्थ्यो मै त गया रैछौं बुढी। कभै घुँडा दुख्द लाछन् हातखुट्टा चड्कन्या, सिया बेला रात लाडी माछाली फर्कन्या। आँखालै कमजोर होइया बन्द हुना कान, उचाइलै सक्दैन आब भेलभेट्टका थान। ख्वाम्म ख्वाम्म गरिबर रात काँसो लागन्छ, काँसा काँसा छाती पीडा लाग्या निन भागन्छ। इसोइ हो जिन्दगी लाडी क्या चिन्ता मान्नु छ, एक दिन बुढिनुइ पड्या सबैले जान्नुइ छ। बच्चा हुन जवान हुनु तैपछा बुढिनु, बुढियैले सबले लाडी पड्डोइ छ कणिनु। बालो जोबन बिति गयो आब क्या आउन्या हो, आब त बुढेसकाल पिरता लाउन्या हो, आब त बुढेसकाल पिरता लाउन्या हो। मै त बज्या होइयौँ शीर्षकमी जयराज पन्तजीको रचना थ्यो। भद्रपुर वडा नम्बर 3 ठिकिला डडेलधुराका मित्र बरमदेव बजार कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई। रे बधाई लगै छ, बज्या भया हुनाले, नातनी पाया हुनाले भौतै निको हो। चेला चेली सब बराबर मान्नु पडन्छ। भर्सकसम्म त चेली सबै बर्ती निकी हुन्, क्याकि बुढिया पिछ्यार लगै बुढेसकालको सहाराका रूपमी अब चेली मात्रै थोडा नानको जे सहारा मुख ख्याइबर बोल्दिने, कि भन्नान आफ्ना माइत आबलाई बोल्दिनैकीलाई चेली मात्रै हुन्छन्। बाँकी त चेला त कोही डाक्टर, कोही इन्जिनियर, कोही पाइलट भया आफ्नै काममी 50,000, 1 लाख, 2 लाख महिनाको छाडबर कहाँ इजा बुवाकी सेवामी लाग्दान घरमणी। तबैकीलाई भर्सकसम्म चेली लगै निकी हुन्, भौतै निकी त चेली हुन्, बर्ती निकी चेली हुन्। तबैकीलाई झिक तमरो घरमी त लक्ष्मीको बासो रैछ, बडा आनन्दकी बात छ। हम भण्या ऐल बिदाबारी माग्दाउ, बाँकी कुरडीकानी भोल इत्तिकी बेला आन्जेर्ला। नमस्कार।
ऐसे लुका झुल, ऐसे लुका झुल, कोहेलीका काँडा बिझ्या।
ऐसे लुका झुल, ऐसे लुका झुल, कोयलीका काँडा बिझ्या।
गलैँचीका फुल, गलैँचीका फुल, धेक्नु भई पैरनु भैन।
गलैँचीका फुल, गलैँचीका फुल, धेक्नु भई पैरनु भैन।
गलैँचीका फुल, गलैँचीका फुल, धेक्नु भई पैरनु भैन।
राजा बस्यो कोट, राजा बस्यो कोट, जोगी बस्यो मडुलीमा।
राजा बस्यो कोट, राजा बस्यो कोट, जोगी बस्यो मडुलीमा।